नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को जुन छ chapter issue of share for cash भन्ने जुन छ च्याप्टर 2 मा रहेको छ, त्यो च्याप्टरसँग रिलेटेड केही कन्सेप्टहरू र केही जर्नलको कुराहरू यो भिडियोमा गर्नेवाला छु। अब यो भिडियो चाहिँ टोटल्ली फोकस हुनेवाला छ इस्यु अफ सेयर फर क्यासको एउटा बेसिक कुराहरू। त्यो बेसिक कुराहरू तपाईले जान्नुभयो भने तपाईले मजाले यो च्याप्टरको प्रब्लमहरू सल्भ गर्न सक्नुहुन्छ। र प्लिज के प्रतीक्षा गर्नुहोला भन्दाखेरि यो च्याप्टर जुन छ नि issue of share for cash, हरेक पार्ट बिस्तारै बिस्तारै म हरेक कुराहरू पालै पिलो टर्न वाइज भन्दै जान्नेछु। प्लिज हतार नगर्नुहोला है, हरेक कुरा बुझ्नलाई टाइम लाग्छ, तर म बिस्तारै हरेक कुरा बेसिक कुरादेखि नै तपाईहरुलाई पढाएर बुझाउनेवाला छु। प्लिज यो भिडियो हेर्नुहोला राम्रोसँग, ठिक छ? स्किप नगरिकन हेर्नुहोला र बुझ्नुहोला। सबभन्दा पहिला यहाँ मैले अब च्याप्टरको नाम लेखेको छु issue of share for cash. अब यो तपाईले बुझ्नु पर्दाखेरि यो chapter issue of share for cash, यो भनेको सेयर इस्यु गर्ने, सेयर जारी गर्ने, के को लागि जारी गर्ने भन्दाखेरि क्यासको लागि जारी गर्ने, यो कुरा बुझ्नुहोस् है त, ठिक छ? सेयर के को लागि इस्यु गर्ने रे? क्यासको लागि। जस्तै पब्लिकलाई सेयर दिने कम्पनीले, अनि उनीहरूबाट कम्पनीको सेयर दिए बापत उनीहरूबाट पैसा उठाउने, उनीहरूबाट पैसा लिनेलाई नै हामी भन्छौँ issue of share for cash. अब सेयर इस्यु कसले गर्छ भन्दाखेरि पब्लिक कम्पनीले मात्र है, प्राइभेट कम्पनीले गर्दैन। अब यो पब्लिक कम्पनी प्राइभेट कम्पनी के हो, अब यो खालको भिडियो मैले तयार गरिसकेको छु। च्याप्टर 1 को कम्पनी फर्मेसन भन्ने भिडियो तपाईँले हेर्नु भएको छैन भने प्लिज हेर्नुहोला। यो भिडियो सिद्धेपछि मैले राखेको छु। अब हेर्नुहोस्, सेयर इस्यु गर्दाखेरि दुई तरिकाले इस्यु गरेको हुन्छ। हेर्नुहोस्, एउटा लमसम बेसिसमा है, लमसम बेसिसमा, अर्को इन्स्टलमेन्ट बेसिसमा। लमसम बेसिस भनेको चाहिँ तपाईँको लमसम बेसिस कस्तोलाई लमसम बेसिस भन्छ भन्यो भने एकैचोटि पैसा उठाउने क्या। जस्तै हाम्रो देशमा एउटा सेयरको मूल्य कति रुपियाँ हो भन्यो भने एउटा सेयरको मूल्य 100 रुपियाँ। हेर्नुहोस् है त, हाम्रो देशमा एउटा सेयरको मूल्य 100 रुपियाँ, जसलाई हामी भन्छौँ फेस भ्यालु या पार भ्यालु, होइन, फेस भ्यालु भन्छौँ। एउटा सेयरको मूल्य कति रे हाम्रो देशमा? 100 रुपियाँ। अब काहीँ काहीँ कुनै देशमा 10 रुपियाँ पनि हुनसक्छ। अब हामीले यहाँ हिसाब गर्दाखेरि तपाईँलाई एक्जाममा या यहाँ बुकमा 10 रुपियाँ पनि आउन सक्छ, 100 रुपियाँ पनि आउन सक्छ, 50 रुपियाँ पनि दिन सक्छ। तर हाम्रो देशमा एउटा सेयरको मूल्य कति रुपियाँ हो, फेस भ्यालु कति हो भन्यो भने 100 रुपियाँ भनेर बुझ्नुहोस्। ओके, अब यो 100 रुपियाँ एकैचोटि पब्लिकबाट उठाउन लायो कम्पनीले, 100 रुपियाँ एउटा सेयर बराबरको 100 रुपियाँ पब्लिकबाट एकैचोटि पैसा उठाउन लायो भने त्यसलाई हामी भन्छौँ लमसम बेसिस। कुन टाइममा उठाउँछ भन्यो भने एकैचोटि उठाउँछ। कुन टाइममा भन्यो भने एप्लिकेसनको टाइममा। एप्लिकेसन भनेको आवेदनको टाइममा, होइन, एकैचोटि पैसा उठाउँछ भने त्यसलाई हामी के भन्छौँ रे? लमसम बेसिस, ठिक छ। अनि अर्को इन्स्टलमेन्ट बेसिस भनेको के हो भन्यो भने इन्स्टलमेन्ट बेसिस भनेको किस्तामा है, पार्ट पार्टमा, ठिक छ, एकचोटि अलिकति, एकचोटि अलिकति, त्यसरी। जस्तै लमसम बेसिसमा एप्लिकेसनको टाइममा फर्स्टमै 100 रुपियाँको सेयर 100 रुपियाँमै एकैचोटि उठाउँछ भने lump sum basis. Instalment basis भनेको चाहिँ विभिन्न किस्तामा, जस्तै फर्स्टमा एप्लिकेसन, त्यसपछि एलोटमेन्ट, होइन, अनि त्यसपछि विभिन्न कल्स भनेर, अब फर्स्ट कल हो कि फाइनल कल हो, त्यस्तो खालको हुनसक्छ है। एप्लिकेसनको टाइममा ल भनौँ न, एप्लिकेसनको टाइममा 30 रुपियाँ उठायो अरे, ठिक छ। एलोटमेन्टको टाइममा ल भनौँ न 40 रुपियाँ उठायो अरे, बुझ्नुभयो नि। अनि त्यसपछि कल्स त अब एउटा पनि हुनसक्छ, दुईवटा पनि हुनसक्छ है, यो कुरा याद गर्नुहोस्। यहाँ मैले कल्स लेखेको छु है, कल एउटा मात्र पनि हुनसक्छ, फर्स्ट कल मात्र पनि हुनसक्छ भनेर बुझ्नुहोस्, त्यो क्वेसनमै भनेको हुन्छ, दिएको हुन्छ है। अनि फर्स्ट कल छ भने यहाँ फाइनल कल, या यो फाइनल कललाई सेकेन्ड एन्ड फाइनल कल पनि भन्छ। भनेपछि क्वेसनमा तपाईँ के बुझ्नुहोस् भन्दाखेरि नि, जस्तै एप्लिकेसनको टाइममा 30 रुपियाँ, एलोटमेन्टको टाइममा 40 रुपियाँ भन्यो, अनि क्वेसनमै फर्स्ट एन्ड फाइनल कल भनेर ल भनौँ न रुपिज 30 रुपियाँ भनिदियो भने ल यो तिनवटा जोड्नुहोस् त, 70 अनि यो 70 यो 30 कति भयो? 100 रुपियाँ। 100 रुपियाँ यसरी उठायो भने तिनवटा किस्तामा उठायो, एप्लिकेसनमा 30, 40 रुपियाँ एलोटमेन्टमा, 30 रुपियाँ फर्स्ट कलमा है। हो, यो तिनवटा किस्ता जुन छ नि यसलाई हामी भन्छौँ इन्स्टलमेन्ट बेसिस। अब केही गरी कल्स पनि दुईवटा छ अरे के, एउटा फर्स्ट कल अनि अर्को चाहिँ फाइनल कल, या नभए फर्स्ट कल भनेर यो फाइनल कललाई चाहिँ सेकेन्ड एन्ड फाइनल कल भन्न सक्छ। त्यो भन्यो भने चाहिँ कतिवटा किस्तामा भनेर बुझ्ने? चारवटा। अब एक्जाममा दुईवटा, तिनवटा, चारवटा, जतिवटा पनि किस्ता आउन सक्छ। तर लेटेस्ट क्वेसन हेर्ने हो भने, बोर्ड एक्जामको लेटेस्ट क्वेसन्सहरू हेर्ने हो भने यताउता होइन, हामीले त्यही तिनवटा कि चारवटा क्वेसन, सरी, तिनवटा कि चारवटा किस्ता नै बढी सोधेको पाइन्छ। नझुक्किने है। फर्स्ट किस्तालाई के भन्छ अरे? एप्लिकेसन। दोस्रो किस्तालाई भन्छ अरे एलोटमेन्ट। धेरैले यो कुरा बुझ्नु हुँदैन कि, त्यही भएर पनि मैले यो बेसिक कुराबाटै सुरु गर्न लागेको। अनि तेस्रो किस्तालाई चाहिँ जस्तै कल्स हो भने अब तेस्रो किस्तासम्म छ भने फर्स्ट कल मात्र भन्न सक्छ या फर्स्ट एन्ड फाइनल कल भनेर भन्न सक्छ। चारवटा किस्ता छ भने चाहिँ सेकेन्ड एन्ड फाइनल कल कि नभए फाइनल कल मात्र भन्न सक्छ। अब जस्तै यहाँ 30, यहाँ 40, यहाँ चाहिँ ल भनौँ न फर्स्ट कलमा 20 अनि सेकेन्ड कलमा ल भनौँ न 10 रुपियाँ, ठिक छ। हो, यसरी चारवटा किस्ता, यसरी चारवटा एमाउन्ट दियो भने तपाईँ के बुझ्नुहोस् भन्दाखेरि चारवटा किस्ता रहेछ। भनेपछि यो फर्स्ट एप्लिकेसन, यो एलोटमेन्ट, यो फर्स्ट कल हुने भयो, यो सेकेन्ड एन्ड फाइनल कल कि फाइनल कल हुने भयो, ठिक छ। हो, यस्तो बेसिसलाई हामी के भन्छौँ? Installment basis. अनि एक्जाममा कुन आउँछ भन्यो भने एक्जाममा आउने भनेको इन्स्टलमेन्ट बेसिस। तपाईँहरूले पक्कै पनि आफ्नो बुक हेर्नुभयो होला, जुनसुकै पब्लिकेसनको बुक होस्, चाहे अस्मिताको होस्, चाहे एडभान्स सरस्वतीको होस्, चाहे बुद्ध पब्लिकेसनको होस्, चाहे बेन्चमार्क बुक होस्, जुनसुकै बुक हेर्नुहोस्, राम्रोसँग क्वेसनहरू हेर्नुहोस्। तपाईँलाई सोध्ने भनेकै इन्स्टलमेन्ट बेसिस हो है एक्जाममा, बोर्ड एक्जाममा, बुझ्नुभयो? त्यही भएर यसलाई नै फोकस गर्छौँ हामी। अब लमसम बेसिस चाहिँ के हो भन्यो भने लमसम बेसिसबाट क्वेसन त्यति सोधेको पाइँदैन, त्यही भएर हामी यसलाई खासै फोकस गर्दैनौँ। तर रियालिटीमा छ नि, रियालिटीमा त्यो जुन सेयर बजार छ नि, हो त्यहाँ चाहिँ अब सेयर भर्दाखेरि चाहिँ इन्स्टलमेन्ट बेसिस भन्दा पनि लमसम बेसिसमा अहिले सेयर भर्ने चलन छ। रियालिटीमा चाहिँ लमसम बेसिस, हामी पढ्ने बेलामा चाहिँ इन्स्टलमेन्ट बेसिस पढ्नुपर्ने हुन्छ, यो कुरा याद गर्नुहोस्, ठिक छ। ल, यो भयो issue of share for cash। दुईटा मध्ये हामी कसलाई फोकस गरेर पढ्छौँ भन्दाखेरि इन्स्टलमेन्ट बेसिसलाई। अब यहाँ हेर्नुहोस्, अर्को पार्टमा बुझौँ। Issue of shares in installment. Share इन्स्टलमेन्टमा issue गर्दाखेरि, इन्स्टलमेन्ट भनेको भर्खर भने अब के न एप्लिकेसन, एलोटमेन्ट। अब तिनवटा छ भने एप्लिकेसन, एलोटमेन्ट, फर्स्ट कल, चारवटा छ भने एप्लिकेसन, एलोटमेन्ट, फर्स्ट कल अनि सेकेन्ड एन्ड फाइनल कल भन्न नि सक्छ या फाइनल कल मात्र भन्न नि सक्छ। त्यो तपाईँको क्वेसन हेरेर थाहा भइहाल्छ, त्यसमा क्लियर हुनुहोस्। अब सेयर इस्यु गर्दाखेरि, इन्स्टलमेन्टमा इस्यु गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भन्दाखेरि नि, इस्यु अफ सेयर पारमा नि हुनसक्छ, इस्यु अफ सेयर एट प्रिमियममा नि हुनसक्छ, इस्यु अफ सेयर एट डिस्काउन्टमा पनि हुनसक्छ। यो कुरा तपाईँ क्लियर हुनुहोस् सबैजना। पारमा हुने भनेको जस्तै नझुक्किनुहोस् है, अघि मैले भनेको थिएँ नि, हाम्रो देशमा सेयरको फेस भ्यालु कति हो भन्यो भने एउटा सेयरको मूल्य, एउटा युनिट, एक सेयर बराबर कति रुपियाँ हुन्छ भन्यो भने रुपिज 100, 100 रुपियाँ हुन्छ हाम्रो देशमा फेस भ्यालु। तपाईँलाई यहाँ बुकमा या एक्जाममा 100 रुपियाँ या 10 रुपियाँ जति पनि दिन सक्छ फेस भ्यालु, क्लियर हुनुहोस् प्लिज है त। अब एट मैले अघि के भने सेयर इस्यु गर्दाखेरि इन्स्टलमेन्टको बेलामा होइन, अब हामीले इन्स्टलमेन्ट या जुनमा भने पनि सेयर इस्यु गर्दाखेरि भनौँ न केमा इस्यु गर्न सक्छ भन्दाखेरि पारमा नि इस्यु गर्न सक्छ, प्रिमियम डिस्काउन्टमा नि हुनसक्छ। पारमा भनेको 100 रुपियाँको 100 रुपियाँमा, 100 रुपियाँको 100 रुपियाँमै इस्यु गऱ्यो भने यसलाई भन्छ पार। फेस भ्यालु बराबर 100 रुपियाँको सेयर 100 रुपियाँमा नै पब्लिकलाई सेयर दियो, उनीहरूबाट 100 रुपियाँ नै पैसा उठायो भने त्यसलाई के भन्छ अरे? Issue of share at par. Confuse नहुने, ओके। त्यसपछि अर्को issue of share at premium. के हो एट प्रिमियम भन्यो भने 100 रुपियाँभन्दा बढी एमाउन्ट पब्लिकबाट उठायो भने त्यसलाई भन्छ issue of share at premium. कुनभन्दा बढी रे? फेस भ्यालु, फेस भ्यालु या पार भ्यालु है। फेस भ्यालुभन्दा बढी, 100 रुपियाँभन्दा बढी पैसामा पैसा उठायो भने पब्लिकबाट त्यसलाई हामी भन्छौँ at premium, issue of share at premium. जस्तै 100 रुपियाँको सेयर ल भनौँ न रुपिज 105मा अथवा रुपिज 110मा अथवा रुपिज 115मा होइन, जति भए पनि तपाईँले के बुझ्नुहोस् कि 100 रुपियाँभन्दा बढी भनेको मतलब फेस भ्यालुभन्दा बढी। जस्तै 10 रुपियाँको छ फेस भ्यालु भने यहाँ 12 रुपियाँमा सेयर इस्यु गर्यो भने 2 रुपियाँ एक्स्ट्रा छ नि त, त्यसलाई भन्छ प्रिमियम।
बढीमा इस्यु गर्यो भन्ने बित्तिकै that is at premium. बुझ्नुभयो सबले? अब अर्को आयो डिस्काउन्टमा। डिस्काउन्ट भनेको थोरैमा के, जस्तै सेयरको मूल्य हुन्छ 100 रुपियाँ, अब त्यही सेयर 100 रुपियाँको सेयर डिस्काउन्टमा इस्यु गर्दाखेरि भनेमा त थोरैमा इस्यु गर्यो भने त्यसलाई भन्छ at discount, issue of share at discount. जस्तै 100 रुपियाँभन्दा बढी भनेपछि 95मा नि हुनसक्छ, 98मा नि हुनसक्छ, रुपिज 100मा पनि, सरी रुपिज 90मा नि हुनसक्छ होइन, या रुपिज 85मा नि हुनसक्छ। भनेको मतलब पार भ्यालु यानि कि फेस भ्यालुभन्दा कममा सेयर इस्यु गर्यो भने त्यसलाई हामी के भन्छौँ अरे? Issue of share at discount. ल के गरी तपाईँले यो बुझ्नु भएको छैन भने यहाँ अब पक्कै पनि क्लियर हुनुभयो होला, या केही बुझ्नु भएको छैन भने प्लिज कमेन्ट बक्समा क्वेसन सोध्न सक्नुहुन्छ, म टाइम मिलाएर तपाईँको त्यसको रिप्लाई गर्ने नै छु। ठिक छ? एट पार भनेको जति फेस भ्यालु हो सेयरको, क्वेसनमा जस्तै तपाईँलाई issue of share at rupees 50 per share भनिदियो भने 50 रुपिजै हुन्छ कि फेस भ्यालु। अब 50को 50मै सेयर इस्यु गर्यो भने पारमा इस्यु गरे, जस्तै 50को सेयर 52 रुपिजमा सेयर इस्यु गर्यो भने issue of share at premium, 50को share 45मा issue गर्यो भने त्यसलाई भन्छ issue of share at discount. ठिक छ? ल अब यो भिडियोमा चाहिँ मैले सेयर कसरी इस्यु गर्छ त त्यसको बारेमा जानकारी दिएँ। पार कस्तोलाई भन्छ, प्रिमियम कस्तोलाई भन्छ र डिस्काउन्ट कस्तोलाई भन्छ, कतिजनालाई थाहै हुँदैन के हो। अब यो भिडियो यही पार, प्रिमियम र डिस्काउन्टसँग रिलेटेड कन्सेप्टको भिडियो मैले तयार गरेँ। अब पारको जर्नल के हुन्छ, जर्नल इन्ट्रिज, प्रिमियममा बनाउँदाखेरि जर्नल इन्ट्रिज के हुन्छ र डिस्काउन्टमा बनाउँदाखेरि जर्नल इन्ट्रिज के हुन्छ, म त्यसको भिडियो ल्याउँछु अर्को भिडियोमा। प्लिज त्यो प्रतीक्षा गर्नुहोला है। Issued of shares at par, issue of shares at premium, issue of share at discount. त्यसमा पनि इस्यु अफ सेयर एट पारवाला तपाईँले राम्रोसँग बुझ्नुभएको छ, जर्नल बनाउन आयो भने यो प्रिमियम र डिस्काउन्ट राख्न, त्यसलाई त्यहाँ जस्ट एडजस्ट गर्ने त हो, त्यो राख्न तपाईँलाई कुनै समस्या हुनेवाला छैन। त्यही भएर नेक्स्ट भिडियो प्रतीक्षा गर्नुहोस्। म journal entries for issue of shares at par योवाला journal entries तपाईँलाई बनाएर सिकाउनेवाला छु है। हिसाब होइन, पहिला फर्म्याट। ओके, ल नेक्स्ट भिडियो प्रतीक्षा गर्नुहोस्। आजको लागि यति नै। योसँग रिलेटेड केही कुरा तपाईँलाई सोध्नु छ भने जस्ट यहाँ बेसिक कुराको जानकारी दिएको है, कतिलाई थाहै हुँदैन के हो यो इन्स्टलमेन्ट बेसिस होइन, यसमा के के पर्छ, के हो फेस भ्यालु सेयरको, अनि सेयर इस्यु गर्दा के केमा इस्यु गर्न सक्छ, यो सिम्पल कुरा नै थाहा हुँदैन। अनि एकैचोटि त ठुल्ठुलो हिसाबहरू गर्न खोज्यो भने हामीले त्यो हिसाब बुझ्न सक्दैनौँ क्या। You have to be careful. ठिक छ? र मन परेमा लाइक गर्नुहोस् प्लिज, भिडियो सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् र च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गर्नुहोस्। यस्तै खालको युजफुल भिडियो ल्याउँछु अनि बिस्तारै प्रब्लम पनि सल्भ गर्छु र तपाईँहरूलाई हरेक कुराको जानकारी दिने नै छु। आजको लागि यति नै। Bye bye everyone.